भरत सापकोटा।
हजुर,
अनि कति समय भयो यो गाडी कुदाउन थाल्नु भएको?
40 वर्ष भयो।
40 वर्ष? ओहो है, 40 वर्ष भयो।
ड्राइभर गरेको मात्रै 40 वर्ष भयो।
कहिले देशमै मात्रै हो कि विदेशमा पनि?
मैले विदेशमा पनि, विदेशमा 20 वर्ष चलाएँ, कतारमा।
विदेशमा पनि कुन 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 देशमा? कतार है। अनि विदेशमा र यहाँ के फरक छ?
धेरै फरक छ।
जस्तो
कानुनहरू हेर्ने हो भने विदेशको जतिको राम्रो कानुन हाम्रो नेपालमा छैन।
है।
हाम्रो विदेशी कानुनको पालना गर्ने हो भने नेपालमा बहुत राम्रो हुन्थ्यो, गर्दैन।
अँ
अब सरकारले टाइट गर्न नसके भनौँ या ड्राइभरको लापरवाही भनौँ, विदेशी स्टाइलले चाहिँ तपाईँको गाडी चलाउने हो भने यहाँ कति राम्रो कति राम्रो हुन्छ।
अँ अँ
यहाँ इन्डिकेटर बालेको छ, तपाईँको सिग्नल दियो भनेदेखि रोक्दैन त्यो पछाडिबाट आउने गाडीले।
अँ अँ अँ
त्यो यता जान लाग्छ भनेको त उसलाई जानकारी हुनु पऱ्यो। मैले त जानकारी गराएको छु नि, तर उसले जानकारी नगराइकन सिधा पस्छ।
अँ
आफूले ख्याल गर्न पऱ्यो, त्यसको आफू होसियार हुनु पऱ्यो।
अँ अँ
त्यसको लागि चाहिँ हामी विदेशमा चलाउनेहरूलाई चाहिँ त्यति खासै त्यति गाह्रो त होइन।
अँ।
धेरै एक्सिडेन्ट हुने भनेको यहीँ ड्राइभर गरेर विदेश नजानेहरूलाई चाहिँ अलिक गाह्रै छ यो ठाउँमा गाडी चलाउन पनि।
अनि चितवन भन्ने बित्तिकै मान्छेहरूले ठ्याट्ट के बुझ्छन् जस्तो लाग्छ तपाईँलाई?
चितवन भनेको अब खासै भने अब यो 75 जिल्लाका मान्छेहरू, 76 अब 77 जिल्ला भयो, 77 जिल्लाको मान्छे यो ठाउँमा छन्, यहाँ छन्।
यहाँ छन्। अँ अँ
अब कोही बिग्रिएर आएछन् भने कोही सप्रेर पनि आएर बसेका छन्।
अँ
अब एउटा हिसाबले हेर्ने भने यो सेकेन्ड राजधानी बराबर छ, चारै ठाउँका मान्छेहरू आएर बसेका छन्, पर्यटक क्षेत्रहरू छन् होइन।
अँ
त्यसले गर्दा पनि चितवन धेरै विकसितै छ देखिन्छ। मलाई चाहिँ राम्रो लाग्छ। अब आफू बसोबास यहीँ गरे भएर होला, धेरै राम्रो लाग्छ,
अँ। यस विकासका दृष्टिकोणले चाहिँ एकदमै राम्रो छ।
धेरै राम्रो छ, धेरै विकास भएको यो।
अँ
अहिले सबभन्दा बढी विकास भएको भनेको भरतपुर महानगरपालिका होइन।
अँ अँ
अब हुन त अब यहाँ भरतपुर महानगरपालिकाको मेयर माओवादीको भए पनि विकास गरेकोलाई विकास गरे भन्नुपर्छ। उहाँको लागि जसले राम्रो काम गर्यो उहाँको प्रशंसा गर्ने त हो नि होइन।
अँ।
उहाँले विकास चाहिँ धेरै गरिदिनु भएको छ, त्यसको लागि चाहिँ उहाँलाई धेरै धन्यवाद छ।
यस विकास राम्रो गइरहेको छ। अनि अब प्रचण्ड प्रधानमन्त्री उहाँको छोरी चाहिँ मेयर भएर चाहिँ यहाँ चितवनमा अलिक बढी बजेट आयो, विकास भयो। त्यसको कारणले बाउ प्रधानमन्त्री भएको कारणले मात्रै हो भन्छन् नि, त्यो मात्रै हो कि उहाँको पनि क्षमता छ?
त्यो कुरा होइन, उहाँको क्षमता छ।
हो।
बाउ प्रधानमन्त्री भएर पनि हो, दोस्रो कुरो उहाँको क्षमता पनि बढी हो क्या।
अँ
दिमाग लगाउनुहुन्छ भयङ्कर।
अँ
दिमाग नलगाउने भए मेयर हुन नि सक्ने क्षमता हुने थिएन होला होइन।
अँ अँ।
अब क्षमा दिमाग र बुद्धि चाहिँ भयङ्कर भएको चाहिँ नि लेडिज मान्छे भइकन भयङ्कर छ क्या उहाँमा कुरा।
चितवनमा यस्तो भइदिए चाहिँ हुन्थ्यो भन्ने तपाईँलाई मनमा खड्किएको विषय चाहिँ के छ? यो भइदिए राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो, राम्रो त छँदैछ।
मेरो लागि त अब यो ठाउँमा चाहिँ तपाईँको नगरभित्र पनि बसै हालिदिनु पर्यो, नगर बसहरू र यो साना मझौला गाडीहरू चाहिँ तपाईँको भित्री भित्री रोडमा राखिदिने।
नगर बस। अँ अँ
त्यो भएपछि बजार एरियामा चाप बढ्दैन होइन, हाइवेमा चाप हुँदैन, दुर्घटना कम हुन्छ।
अँ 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 अँ
अब त्यसको लागि चाहिँ अब मेयर साहबहरूले नै अब यो हाम्रो चारवटै नगरपालिकाको मेयर भरतपुर, रत्ननगर, खैरेनी, राप्ती नगरपालिकाको मेयरहरूले यति पहल गरिदिनु भएर साना मझौला गाडीहरूलाई चाहिँ नि भित्री भित्री रोडमा राखेर हाइवेमा चाहिँ ठुला गाडीहरू मात्रै भनौँ न तपाईँको भाडाका बसहरू मात्रै चल्ने, नगरभित्र नगर बस मात्रै चल्ने गरिदिने हो भनेदेखि धेरै दुर्घटना कम हुन्थ्यो, त्यति राम्रो हुन्थ्यो कि।
अँ अँ
जङ्गली जनावरहरूको सबै कुराको ध्यान दिन पर्यो।
अँ
बाटोमा एकदम दायाँ बायाँ नजर नलगाइकन एकदम स्ट्रेट भएर चाहिँ नि आरामसित गाडी लिएर हिँड्न पर्यो।
अँ
स्पिड बढी होइन, स्पिड भनेको बढीमा 20 होइन, 20को स्पिडभन्दा बढी गर्न भएन।
अँ अँ अँ
त्यसरी हिँड्यो भने तपाईँ आफू पनि बचिन्छ र जनावरहरू पनि सबै चिजलाई बचाउन सकिन्छ।
अँ।
त्यसको लागि चाहिँ एकदम एकदम सचेत बनेर हिँड्नु पऱ्यो क्या, सक्षम बनेर।
अनि ऊ हरन बजाउने सवालमा
हरन बजाउन पाइएन आरक्षीभित्र कहीँ पनि हरन बजाउन।
किन?
यहाँ राष्ट्रिय निकुञ्जले नै यो ब्यान्ड गरेको छ कि हरन बजाउ मलाई कानुनी कारबाही चाहिँ नि हुनसक्छ।
अँ। ए है,
हजुर, यहाँ त गोही त आज त रहन्छ, नत्र पनि यहाँ गोही माछाहरू, पानी हाँस।
यहाँ कोही पाइन्छ यहाँ? अँ अँ, पानी हाँस।
अब यता माछाहरू टन्नै छन् खोलामा, अब यहाँ मार्न पाइँदैन।
अँ।
यो यहाँ भनौँ न आरक्षले नै पालेकै माछाहरू भने मार्न नदिएपछि पालेकै बराबर हेर्नु न, कत्रा कत्रा पो बामहरू खोलामा हिँडिरहेको छन्, ठुल्ठुला माछा छन्।
ए वाह, कत्रो माछा है। अँ।
अनि यहाँ कसराको क्याम्प चाहिँ यहाँ भित्रपट्टि पर्छ, उता आउनुपर्छ।
ए यताभित्र आर्मीको क्याम्प, आर्मीको कसरा क्याम्प।
हजुर।
हामी यताभित्र जाने हो र? अनि तपाईँले अघि यहाँ हर्न बजाउन पाइँदैन अनि यो इन्ट्री गर्दा नि बन्द गर्नुपर्छ भन्नुभएको थियो नि, त्यो चाहिँ भने के हो त्यो?
यो डिस्टर्ब हुन्छ भनेर क्या यहाँ आरक्षणमा, जङ्गलमा अब सुनसान वातावरणमै अब इन्ट्री सिन्ट्री गराउने उहाँहरूले चेक गर्नुहुन्छ।
जङ्गल चुनाव हो।
अनि इन्ट्री गरिसकेपछि कतिजना हुनुहुन्छ यहाँ यात्रुहरू होइन, आफ्नो नामसाम सबै गाडी नम्बर सबै इन्ट्री गराएर गएपछि राम्रो हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ गाडी बन्द गर्नुहोस् भन्नुहुन्छ, त्यसैको लागि हामीले गाडी बन्द गर्ने।
ए
यो कचराको ब्यारेक भनौँ न, इन्ट्री गर्ने ब्यारेक हो यो।
वेस्ट बङ्गालको गाडीहरू।
भित्र ब्यारेक चाहिँ अझ ठुलो ब्यारेक भित्र छ।
यहाँ के के कुरा ख्याल गर्छ यहाँ सेक्युरिटीले?
सेक्युरिटीले हरेक चिज चेक हुन्छ यहाँ, जे पनि।
जस्तो अलिक एउटा विशेष ख्याल गर्ने चाहिँ?
अब यहाँ तपाईँको बिल नभएको सामानहरू कुनै पनि ल्यायो भनेदेखि उहाँहरूले चाहिँ समातेर कारवाही गर्न सक्नुहुन्छ, उहाँहरूलाई फर्काउन सक्नुहुन्छ। त्यस्तो चाहिँ नि यहाँको नियम छ क्या।
ए
यो ट्याक्सी के गरिरहेको थियो खोइ?
यो बोरिङ
बहुत राम्रो लाग्यो। यहाँ फोहोर भन्ने कुरा बाटैभरि डस्टबिन राख्ने त कसले फोहोर फाल्ने?
अँ
महानगरको मुख्य पर्यटकीय क्षेत्र हो खतियानी 22 नम्बरमा।
नाइस।
यो
अनि मुख्य कुरो त
झाडु लगाएर फाल्यो भने सिधै।
पुलिसमा लैदिएर निवेदन लेखेको होला। के भयो?
होइन, त्यतैको हो।
बुहारी माइक बसेन।
रमेश सर दुई शब्द जाओस् न, दुई शब्द। म रमेश सर क्या।
सर, अब चैतको पहिलो हप्ता त मकै छर्नुपर्ने हो।